म निमा साङ्पो बोहरा त्रिपुरा माविको शिक्षक, प्राविधिक शिक्षक भनौँ। आज हामी शुक्रबारमा चाहिँ अब यहाँ पोल रोप्ने कार्यक्रम चलिरहेछ। अब यो चाहिँ अब विद्यार्थी भाइ बहिनी प्लस अनि प्रहरी साथीहरूबाट चाहिँ आज सहयोग पाएको कारणले गर्दाखेरि हामी, किनकि भन्दाखेरि यहाँ नजिकै महिला छात्रावास छ, त्रिपुरा माविको महिला छात्रावास। खास चाहिँ अब यो पोलसोल रोप्ने अनि यो के समस्या छ भने यो वडा सरकार प्लस अनि पालिका सरकारले अब चासो राख्ने कुरो पनि हो। हाम्रो प्रधानाध्यापक सरले पनि चोरी चोरी पालिकामा प्लस अनि वडा सरकारलाई भनिरहेको। यो चाहिँ खास भनेपछि अब यही वर्षको अब आयो के अरे योजना परेको हो। अब योजना परेर अनि काम चाहिँ भयो, तर खानेपानी प्लस अनि यो विद्युत भनेर परेको, अनि खानेपानी न खानेपानी गतिलो बनेको छ, न त यता विद्युतका लाइनहरू बनेका छन्। यहाँ पुरा तारहरू भुइँमा रक्सिरहेका छन्। हाम्रा वस्तुहरू हैन लाई धेरै अब समस्या भन्नाले पनि अब डेन्जर छ भनौँ, रिस्क छ भनौँ। अब यो चाहिँ चोरी चोरी अब हिजो अस्तिबाट लगभग 2-3 महिना भइसक्यो। अब स्कुलबाट चोरी चोरी अब त्यहाँ ओडामा गएर हैन यी अब योजनाका अब पद अधिकारीहरूलाई चोरी चोरी भन्दाखेरि पनि चासो नराखेको कारणले गर्दाखेरि आज बाध्यता भनौँ अथवा अब हामी आफैले नगरुन्जेल अब कसैले गर्ने भएनन् भनेर अब बिचरा भाइ बहिनीहरू आज स्कुल पढ्ने दिनमा पनि हामीले यहाँ ल्याएर अब पोल रोप्ने कार्यक्रम चलिरहेछ। अब किन भन्दाखेरि कुनै जुनैसुकै योजना भए पनि त्यो योजना छानबिन गर्ने अथवा त्यो पास गरौँ कि नगरौँ भन्ने त्यो चाहिँ अब पालिका सरकार प्लस अनि वडा सरकारको काम हुन्छ। वडा अध्यक्षको धेरै दायित्व छ। यो वडा नम्बर 2 मा पर्छ। वडा नम्बर 2 का वडा अध्यक्ष र त्यहाँका पद अधिकारीहरूले के हेरिरहेछन् भन्ने चाहिँ अब यहाँ यस्तो देखिरहेछ काम। हाम्रो नेपालमा अथवा हाम्रो दुर्गम क्षेत्रमा के कस्तो चलिरहेछ, राजनीतिमा भए पनि अथवा यो सरकारमा भए पनि होइन लुटपाटी चलिरहेछ, त्यो चाहिँ नहुनु पर्यो भन्ने यस्तो मेरो अब गुनासो हो। अब म चाहिँ एउटा शिक्षक भएको नाताले गर्दाखेरि
आज तपाईँहरूले विद्यार्थीलाई पढाउनु भएन त स्कुलमा?
स्कुलमा अब के गरौँ, अब शुक्रबार पनि पऱ्यो प्लस अनि यस्तो अब विद्युत छैन, अन्धकारमा अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कसरी पढ्छन्, कसरी खाना पकाउँछन् होइन, तीहरूलाई त व्यवस्था गर्ने एउटा हामी शिक्षक भनेको होइन, शिक्षक मात्रै नभएर हामी एउटा अभिभावक पनि हो होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब आजको पढाइलाई पनि अब कुनै साइडमा राखेर आज, किनकि भन्दाखेरि पढाइभन्दा अगाडि के हुन्छ भनेपछि अब व्यवस्थाहरू हुनु पऱ्यो नि होइन। व्यवस्था भइसकेपछि बल्ल पढाइ अगाडि बढ्ने हो होइन। अब बत्ती छैन पढाइको लागि, खाना पकाउनको लागि पनि विद्युत चाहियो, उज्यालो त गर्नु पऱ्यो, त्यो छैन भने अनि कसरी?
हजुर।
त्यो भएर चाहिँ आज यस्तो भाइ बहिनीहरूलाई प्लस अनि हाम्रो स्थानीय प्रहरी साथीहरूलाई होइन यहाँ हामीले रिक्वेस्ट मागेको अनुसार उहाँहरू आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अब यो भयो भने अब केही वर्षसम्म चल्ला अथवा बिचबिचमा पनि हामी यस्तै अब सहयोग मागिरहनेछौँ।
अब तपाईँ शिक्षक हो होइन, तपाईँहरूले विद्यार्थीलाई पढाउने कर्तव्य हो, तर आज शुक्रबारको दिन विद्यार्थीलाई नपढाएर विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर अनि यहाँको सुरक्षाकर्मी प्रहरी टोली ल्याएर यहाँ यसरी पोल गाडिरहनु भएको छ हो। तर यो चाहिँ राज्यको दायित्व हो, पोल गाड्ने, बिजुली बत्ती तान्ने, व्यवस्थापन गर्ने त यो त राज्यको दायित्व हो। यति बेला राज्य के मौन बसेको जस्तो लाग्यो तपाईँलाई?
अब यो त राज्यको पनि हो होइन, राज्य भन्दा नि वडा सरकार, अब पालिका सरकार, स्थानीय सरकार, अब सबैको दायित्व हो।
सुतेर बसेको जस्तो लाग्यो जस्तो? वडा स्थानीय सरकार
तर उहाँहरूले अब टेरेनन् भनेपछि अब के गर्नु पर्यो होइन, बाध्य भएर चाहिँ हामीहरू बन्द गरेर आज हामी यहाँ चाहिँ अब पुल ठोक्न आएको हो।
हजुर बाध्य भएर तपाईँहरू आफै विद्यालय बन्द गरेर विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर यहाँ पोल ठोक्न आउनु भएको छ। यसको बजेट पनि परिसक्यो,
यसको बजेट पनि परिसक्यो, अब गरेका छन्, बजेट पनि पास भइसक्यो। अब लातेलिङ्गै भएर पनि काम चाहिँ अस्तव्यस्त भन्दा भएन,
पास भइसक्यो, तर काम चाहिँ अस्तव्यस्त छ, दुरुस्त भएन, दुरुस्त भएन। जहाँ हामीले पनि यो पोल उठायौँ, त्यहाँ खन्दाखेरि उठाउँदाखेरि यसमा बत्तीको लाइन थिएन, तर यो बिना काममा ठोकिएको थियो यो पोल होइन। अनि प्लस अनि अलिकति पहिरो आएर भत्केला जस्तो पनि भएको थियो, तर बिना काममा ठोकिएको जस पोलमा बिजुली बत्ती हुनुपर्ने हो, बिजुली बत्तीको पोलमा त लाइन त हुनु पऱ्यो नि त, तर यहाँ लाइन थिएन।
हुनुपर्ने थिएन
त्यो कुरा हामीले पनि निहाल्यौँ, तपाईँले पनि निहाल्नुभयो, तपाईँलाई प्रहरीले पनि सहयोग गर्यो र विद्यार्थी भाइ बहिनीहरूले पनि आज शुक्रबारको अवसरमा हामी सहयोग गर्छौँ भनेर सबै विद्यार्थी भाइ बहिनीहरू सहमति आएर अहिले गर्नुभएको छ।
सर। हजुर, अब यो के हो भन्दाखेरि
अब अन्तिममा तपाईँ जाँदा जाँदै हाम्रो यो नेपालको सरकार प्लस स्थानीय सरकार अनि वडा सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो वडा सरकार प्लस अनि स्थानीय सरकारलाई म के भन्न चाहन्छु भनेपछि अब पहिल्यै आएको अब कुनै एउटा विकास हुन्छ, विकास भइसकेको हुन्छ, त्यसलाई विनाश गर्छन् फेरि। किनकि भन्दाखेरि पहिला हाम्रो चाहिँ लाइन तानिएको थियो होइन, त्यसमा प्लस अनि बिचमा यो रोड खनिएको छ फेरि होइन, यो रोड खन्ने क्रममा होइन तीहरूले होइन अथवा जुनैसुकै एउटा अब संस्था अब जुन अब सम्बन्धित संस्थालाई भन्नुपर्ने होइन, अब हामी यहाँबाट यस्तो यस्तो अब फेरि रोड कटिङ गर्दैछौँ अनि यसलाई व्यवस्था गर्नु पर्यो भन्ने हो, अथवा त्यो सम्बन्धित ठेकादारले चाहिँ त्यो चाहिँ व्यवस्था गरिदिने हो।
तानिएको थियो खनिया,
तर त्यो नगरेर त्यसले चाहिँ भकाभक खनिदिएको छ अनि भकाभक तार पुरा चुडालिदिएको छ। त्यो चाहिँ किन के भन्दाखेरि हाम्रो सरकारबाट के हो, अब स्थानीय सरकारले के हो भन्दा एकबाट अब के भयो भन्दाखेरि यो चाहिँ विकास भयो होइन, विनाश पनि भयो क्या।
निगरानी भएन भन्ने कुरा, तर विनाश पनि भयो।
किनकि अब पोल ढले होइन, वास्ता व्यस्त भएन, तारहरू भुइँमा ठोके जमिनमा ठोकिए, वास्ता भएन।
बत्तीहरूका पोल ढले, बिजुली बत्तीको वास्ता बस्ता भएन, जताततै तारहरू त्यहाँ भुइँमा छोकी जमिनमा लतारिरहेको छ, वास्ता भएन।
त्यो भएर चाहिँ सरकारले अब स्थानीय सरकारले के गर्नु पर्यो भन्दाखेरि निगरानी गर्नु पर्यो।
निगरानी गर्नुपर्ने हो।
अब यो योजना पास गर्नुभन्दा अगाडि होइन पुरा यिनीहरूले पहिल्यै बनाएका हुन्छन् होइन, के के पुग्नुपर्छ, के कसरी कति पोल प्लस अनि कति गहिरो खालो खन्नुपर्छ होइन।
हजुर, हो हो, खन्नुपर्छ।
अब एउटा खानेपानी बनाउँदाखेरि पनि कति अब ट्याङ्कीमा कति अब तिनीहरूको रेसियो हुन्छ नि, हो त्यो जस्तै गरेर तिनीहरूले चाहिँ पास गर्दाखेरि पनि त्यसमा चाहिँ अलिकति ध्यान दिनु पर्यो।
हजुर,
हाम्रो ठाउँमा के हो भन्दाखेरि अब यो वडा सरकारभन्दा पनि त्यहाँ भएका कर्मचारीहरू अलिकति एकदम अब कुनै निष्पक्ष तरिकाले अगाडि बढ्नु पर्यो भन्ने यति नै म चाहन्छु। प्लस वडा सरकारले अलिकति ध्यान दिनु, ख्याल राख्नु पर्यो।
ख्याल दिनु पर्यो।
किनकि भन्दाखेरि वडा नम्बर 2 को विद्यालय हो नि होइन, वडा नम्बर 2 को विद्यालय हो, वडा नम्बर 2 ले नै ख्याल राख्नुपर्ने हुन्छ।
हजुर,